अनि भइसक्यो त अहिले।
हेलो फ्रेन्ड्स, आज म खाँदबारीबाट विराटनगर जाँदैछु है। हाम्रो खनार 2मा ब्लक भएको कारणले यसो घुमेर जानुपर्छ। यो गाडी चाहिँ इटहरीसम्म जाने हो। ल तपाईँले भाले बासेको पनि सुनिहाल्नुभयो, भाले त्यहाँ छ है। हाम्रो गाडी कति भरेको छ त ल हेरिहाल्नुहोस्, पछाडि कतिजना हुनुहुन्छ होइन। तपाईँ कहाँ जाने दाइ?
इटहरी।
इटहरी? इटहरी ठ्याक्कै। आमा धरान झर्नुहुन्छ, भाइ पनि धरान होइन। भाइ धरानमा के गर्दै हो?
धरान कलेज पढ्नु।
के पढ्दैछौ?
कलेज।
कलेजमा के पढ्दै त?
होइन, अब चाहिँ जोइन गर्न जाने।
जोइन?
हजुर।
के पढ्ने त नि?
अब हेर्नुपर्छ तल।
अनि आफूलाई के इन्ट्रेस्ट छ? केमा इन्ट्रेस्ट छ त्यही पढ्नु पऱ्यो।
इन्जिनियर पढौँ न।
ल ल ल। अनि अङ्कल कहाँ जाँदै हुन्छ?
म इटहरी।
हँ? इटहरी?
विराटनगर गएको, तर इटहरीमा उत्रिन्छु।
ए। भाइ?
इटहरी दाइ।
इटहरी नै? ल, हामी यतिजना हामी गाडीमा चढिसकेका छौँ है। ल अब हामी यो गाडी चाहिँ इटहरी जान्छ, म चाहिँ विराटनगर पुग्ने हो। विराटनगर कसरी पुग्छु म तपाईँहरूलाई सबै अपडेट गराउँछु, भिडियो हेर्दै गर्नुहोस् लास्टसम्म। ल।
भाइरल हुन्छ।
तपाईँ भाइरल भइसक्नुभयो?
भाइरल भयो भने त गाह्रो हुन्छ त।
अनि भाइरल भयो भने त तपाईँको यो पेसा छोडेर त्यतैतिर लाग्दा भइहाल्छ नि। ल, तपाईँको नाम भनिदिनु त।
मेरो नाम पवन लुइटेल।
हामी हजुर, तपाईँले अब यो गाडी चलाउन थाल्नुभएको कति भयो?
ड्राइभर, खाँदबारी टु इटहरी। गाडी चलाउन थालेको अब टिभीमा लागेको 2-2.5 वर्ष जति भयो।
हजुर।
यो खाँदबारी इटहरीको रोड हेरेको 2.5 वर्ष जति भयो।
ए, फोन आइरहेछ यहाँ, फोन आइरहेछ है। ल उहाँलाई धेरै डिस्टर्ब नगरौँ, उहाँले फेरि बाटो बिगार्नु भयो भने हामीलाई नै गाह्रो पर्छ है।
हेलो?
अहिले रोकेको बेला मसँग कुरा गर्छु। ल गाइज, हतार हतारमा के के छुटेको छ है। यो अब यो छुटेको छ, यो लिने अब एकजना उहाँ माथिदेखि बाइकमा आउनु पर्यो। हतार गऱ्यो भने के हुन्छ देख्नुभयो? ल यहाँ भाइ खानेपानी लिएर कहाँ जाँदैछ?
हेलो।
हाम्रो खाँदबारी। ल यति रमाइलो खाँदबारीलाई अब छोड्दै हामी तराईतिर जाँदैछौँ होइन।
आउनु।
हामी आउँदैनौँ अब हामी।
अब भाइ अनि यत्रो तल आइसक्यो, अनि यो बाइकमा आउन।
हामी फर्किनु मिल्दैन नि, कहाँ कति फर्क्यो?
कसले? अनि यहाँ भाइ म त यहाँ बाँसबारी भन्दा तल आइसक्यो नि त, तल पो छु त।
हामी विद्यालय क्षेत्र लेखेको ठाउँमा यो जोन 3मा छोडिदिउँ न।
वरुण बोर्डिङ हो। वरुण बोर्डिङ अगाडि।
ल यहाँ छोडिदिएको छौँ है हामीले। ल उहाँले के के बनाउँदै हुनुहुन्छ है।
वरुण बोर्डिङ अगाडि यो ट्र्याक्टर ऊ छ नि।
यहाँ यहीँ छोडिदिउँ न त। अँ, यहीँ छोडिदिउँ। यहाँ बुवाले एउटा डोको बुन्दै हुन्छ कि?
जोन डियरको यो छ नि।
यो लक भयो कि के हो?
यहाँ छोडिदिन्छु नि त ल।
यहाँ बुवाले यहाँ डोको बुन्दै हुन्छ, त्यहाँ छोडिरहेको छौँ कि हामीले।
कि एउटा जुन गाडी आउँछ त्यसमा हालिदिन्छु म।
त्यो गर्दा बेटर ल, सबैभन्दा बेटर। अब उता खाँदबारी जाने गाडी अब कहाँ यति बेला आउने बेला भइसक्यो र। ल गाइज हेर्नुहोस् है, हतारमा काम लतार भने जस्तै हो।
जुन गाडी आउँछ त्यसमा हालिदिन्छु नि त म ल।
दामी दामी सिन छ होइन, अब के गर्ने नि, दामी छ भन्दैमा सधैँ बस्नु मिल्दैन होइन, छोड्नै पर्छ। ल गाइज आज चाहिँ हुस्सु लाग्यो, अस्ति चाहिँ पुरै घाम लागेर हुस्सु देख्नु पाएको थिएन होइन। गर्मी मौसममा माथि माथि आयो भने यस्तो देखिन्छ क्या हुस्सु, जाडोमा चाहिँ हराउँछ होइन, उल्टो छ क्या अचम्म। कस्तो हुस्सु लागेको छ ल, आज हुस्सु देख्न पाइयो। पुरा हुस्सुले डाँडा काँडा ढाकेको छ है। ल अब फेरि अब कहाँ पुगिन्छ फेरि? ल हामी टुम्लीटारमा 10% चार्ज गर्छौँ भने कति टाइम लाग्छ?
10 मिनट।
10 मिनटमा 10% चार्ज हुन्छ। अनि हामी खाजा हिलेमा खान्छौँ। हिलेमा कसकोमा?
खाजा खाना खाने त्यहाँ सुकेको
यहाँ मिठो खाने ठाउँमा रोक्नु पऱ्यो तपाईँले है।
मिठो पाउँछ।
पाएन भने ए हामीलाई नमिठो ठाउँमा रोक्नुभयो भन्छौँ हामी। ल हामी हिलेमा खाजा खाना के के खाने हो? त्यहाँ कति पर्सेन्ट चार्ज गर्छौँ हामी हिलेमा?
हिलेमा चार्ज नगर्दा नि हुन्छ।
अनि खाजा खाने ठाउँमा गर्दा झन् राम्रो होइन र?
10-15%।
ल 10-15% गर्छौँ चार्ज। अहिले कति पर्सेन्ट छ हामीले डिस्प्लेमा हेर्नु पाएनौँ कि के हो? कति पर्सेन्ट छ अहिले? 66% छ। ए पुग्ने रहेछ। ल दामी दामी सिन छ, के गर्ने है, जति सिन अब खिचेर मैले 5 घन्टा त खिच्नु सक्दिनँ होइन। ठिक छ गाइज, यस्तै हो। मेरो आवाज चाहिँ कति गइरहेछ, माइक लगाइरहेको छुइनँ होइन, सबैको आवाज क्याच गरोस् भनेर। ल सर र उता हेरो यता छुट्छ, उता हेरो यता छुट्छ, जता हेरो जे छुट्छ। के सबै कुरा कसरी पक्र्नु गाइज? ल गाइजहरूले भन्नु पऱ्यो है, जे हेरो त्यही पक्र्नु मन लाग्छ होइन। अब क्यामेरा तानिहालेँ, दामी दामी सिन छ।
के गर्ने ल है, कसरी सम्भव होला सबै कुरा एकैचोटि पाउनलाई? भन्नु पऱ्यो तपाईँहरूले यो चाहिँ। ग्रेट, दामी दामी दामी। ल तल हाम्रो सफा खोला देख्दैछ है। आज त धमिलो देख्दैछ, अस्ति त सफा थियो। ल घुम्ती बाटो दामी। भाइ भाइ हो कि बहिनी दौडिँदैछ होइन, फुल इनर्जीमा। ल हाम्रो यहाँ पनि हालेको रहेछ एक्सर्साइज गर्ने ठाउँ। हाम्रो विराटनगरमा देखिरहेको थियौँ, भेडाटार झन्डा चोक अरे, खुल्ला प्यान सभा। यहाँ हामीले खाँदरी पनि देख्नु पायौँ है। माथि चाहिँ देख्नु पाएनौँ, यहाँ तल झन्डा चोकमा देख्यौँ है। माथि देखेको म पनि गएर देखाउँथेँ। ल हाम्रो बाटो जति खिचेर त के मनै भरिँदैन, म फेरि एकछिनमा अलिक अगाडि खिच्छु। खिचिरहेको छु है, दामी लाग्छ, जे हेऱ्यो नयाँ लाग्छ। फेरि यता त केही देखिँदैन होइन, मोरो बाटो। ल हामी पछाडि उहाँ आमा त सुत्नुभएको छ, उहाँलाई गाह्रो भएको छ।
बाटो अलिक खाल्टा
प्लास्टिक छ नि होइन, प्लास्टिक राख्नु होला।
छ।
हामी ल अब कति बजे इटरी पुग्छौँ, इटरी पुगेपछि अर्को गाडी चेन्ज हुन्छ र विराटनगर पुगिसकेको टाइम पनि म तपाईँहरूलाई ठ्याक्कै यहाँ सब टाइटल देखाउनेछु। हामी यहाँबाट 8 बजी हिँडेको छौँ, 8 बजीभन्दा पनि 8:10-15 हिँडेको छौँ होइन। 8 बजेर 15 मिनटमा यहाँ ठ्याक्कै खाँदबारीबाट निक्लेको छौँ। अब कहाँ कहाँ रुकिन्छ, के के हुन्छ अपडेट आउँदै जान्छ। मैले फेरि क्यामेरा अन गरेँ, किन अन गरेँ भन्दाखेरि मलाई यो घन्टीको आवाज राम्रो लागिरहेछ होइन, टिङरिङ टिङरिङ उहाँले राम्रो घन्टी राख्नुभएको छ यहाँ। ल हेर्नुहोस्, घन्टीको आवाज सुन्नुहोस् है, कतिको सुनिँदैछ भिडियोमा चाहिँ मजा आउँदैछ। घन्टी, रुद्राक्षको माला, केन्द्री केन्द्री। यहाँ हनुमानजी हुनुहुन्छ होइन, हनुमानजीले सबैको रक्षा गरौँ। अनि यहाँ टेडी बियर, यस्तै हो। लगाए जब हामी तुमलिङ टाढा आइपुग्न आँट्यौँ होइन, 1-2 किलोमिटर अगाडि तुमलिङ टाढो, अनि त्यसपछि सभा खोला पनि आइहाल्छ होइन। तुमलिङ टाढ हेर्नुहोस्, अब हाम्रो यताको बस्ती कस्तो छ। यो भनेको वर्ल्डकै सबैभन्दा सानो उपत्यका भन्छ, के रहेछ, होचो उपत्यका भन्छ होइन। वर्ल्डकै संसारकै सबैभन्दा होचो उपत्यका हो काठमाडौँ भने जस्तै। अनि यहाँ चारैतिर पहाडले घेरेको छ है। अनि यति गर्मी हुन्छ कि तराईभन्दा गर्मी हुन्छ भन्ने सुनेको छु है मैले।
जाने
तुमलिङ टाढ तपाईँहरूले सुन्नुभएको छैन भने सर्च गरेर हेर्नुहोस् होइन, खोज्नुहोस्।
धरानी डरे।
धरानी इटरी जाने भए आइहाल्नुहोस् है, हामी लागिहाल्यौँ। यहाँ अब ट्रायलको लागि यहाँ के के हो ट्रेनिङ जस्तो छ ड्राइभिङ सेन्टर। ल यस्तै हो हाम्रो। अब आइपुग्न आँट्यो, ल अब तुमलिङ टाढ देखाउँछु त। ल हामी अब लगभग आइपुग्नु पुग्न आँटेको छौँ तुमलिङ टाढ है, फेरि विराटनगर आउनु होला। यहाँ अरू थर्डको सामानहरू के के रहेछ, के के गर्ने हो है, हामी त जान्दैनौँ, त्यही पनि अलिअलि भिडियोमा झ्यालाक झुलुक देखिहाल्ने मलाई। यो अगाडिको ट्रकले हामीलाई अगाडि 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 गइरहेछ, हामी पछाडि पछाडि आइरहेछौँ। तुमलिङ टाढ यही हो है, हेर्नुहोस्। अब यहाँ चाहिँ अलिकति सम्म सम्म छ, अघिसम्म हामी उकालो ओह्रालो धेरै चढ्यौँ भने अब चाहिँ लगभग सम्म सम्म बाटो हिँडिरहेछ। ल अहिले मकै सकै पाकिसकेको रहेछ है, मकै पाकेर सुकिसकेको छ। ल तुमलिङ टाढ यही हो। अब तुमलिङ टाढको अलिकति बस्तीहरू अगाडि छ। यहाँ चाहिँ अब हाम्रो यता सङ्घसभा खाँदबारीको एयरपोर्ट होइन यहीँ छ है। तपाईँहरू फ्लाइटमा आउनुहुन्छ भने तपाईँहरूले यहीँ तुमलिङ टाढै ओर्लिनु पर्ने हुन्छ। हामी चाहिँ गाडीमा कुद्ने भएकोले बाटो बाटो जता जता जान्छौँ त्यहीँ त्यता पुगिहाल्छौँ।